भद्रगोलले चाहिँ मलाई चिनायो, तर भद्रगोलबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको होइन। फर्स्ट हुन्छ नि बच्चाले डक्टर भन्छ नि, त्यो मैले भनिनँ जस्तो लाग्छ क्या मलाई। बच्चैदेखि नै म एक्टरै भन्छु। एक्टर भनेको त एउटा पानी हो, त्यसमा जुन कलर भनौँ न, जुन कलर हाल्यो भने त्यस्तै बन्न सक्छ। अहिले पनि अर्जुन दाइले पनि भन्नुभएको थियो, तिम्रो त बोल्दा बोल्दै तमाङको जस्तो पो आयो नि भन्नुभएको थियो कि। अनि बाबुजी हामीलाई त बहुत भोक लागेछ, घर जाऊँ न। हरेक त्यो प्रोग्रामहरू हुन्छ नि उहाँ पनि, त्यसमा चाहिँ डान्स गर्न चाहिँ म फर्स्टमै आउँ। अलिअलि देखिने टाइपको भए पनि अब हलिउड भनेको चाहिँ सबैको सपनै हुन्छ नि त। अनि त्यो उहाँसँग काम गर्न पाएँ एकदमै, त्यसले चाहिँ लाइफ चेन्जिङ, मलाई एउटा कलाकार भन्दा पनि एउटा मान्छे बनाउनु भएको जस्तो फिल हुन्छ क्या। त्यो जहिले पनि इम्प्रुभ गर्ने ठाउँ धेरै देखिन्छ क्या मलाई पनि। म त्यो कहिले पनि, म कहिले पनि सन्तुष्ट हुँदैन होला। तर मुन्नीको चाहिँ भनौँ न, प्रियानाको चाहिँ त्यो गढीमाई फर्स्ट थियो भने मुन्नीको डेब्यू चाहिँ मैले भर्खर यही भोलि नै रिलिज हुँदैछ। हिँड्दा चाहिँ अलिकति त्यो भनौँ न मर्केको जस्तो भएछ। अनि त्यही भएर अनि त्यसको भोलिपल्ट पनि मेरो एउटा म्युजिक भिडियो थियो, अनि अब गर्न चाहिँ पाएन, चाहिँ म बेड रेस्टमै छु।
त्यही भएर चितवन आउनु भएको ए रेस्टकै लागि?
हजुर, त्यही नै हो। मेन त अब जहिले पनि मुभी नै थियो। अब एक्टर भएपछि सबैतिर त्यो आफूलाई एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले बच्चा बेलामा चाहिँ मुभी नै सोचिरहेको हुन्छ। जुन मान्छेले पनि के गर्ने भन्दाखेरि एउटा एक्टर मुभी ठुलो बिग स्क्रिनमा चाहिँ एउटा एक्टिङ गर्ने नै सोचिरहेको हुन्छ।
अफर त्यस्तो केही आएको छ कि छैन?
आएछ।
अहिले मुन्नीलाई भेट्नै गाह्रो छ भन्छन्, मतलब कसैले चाहेर पनि भेट्न सकिरहेको छैनन् के?
यस्तो भएको खास गरी चाहिँ मैले फर्स्ट इन्टरभ्यू दिएँ मजाको टिभीमा, अनि मैले त्यहाँ भन्न पर्ने कुरा सबै भनेको जस्तो लाग्यो। अब हामी एक्टर भनेको त थोरै बोल्ने, सुन्ने अनि काम देखाउने हो नि त। 15जना जति मिडियाकर्मीहरू आउनुभएको थियो, अनि किन त्यस्तो भन्दाखेरि अनि त्यति बेला चाहिँ म सक नै भएको थिएँ। सानो मान्छे ठुलो हुन थाल्यो भने त बिग्रिहाल्यो नि।
के छ, प्रेम प्रस्तावहरू पनि आइराखेको होला तपाईँलाई?
प्रेम प्रस्ताव खै अब ध्यानै हुँदैन भनौँ न, आफ्नो काममा बिजी भएर। मेनली चाहिँ म अब नाजिर हुसेन भनौँ न, उहाँको त्यो मैले त थिएटरमा पनि काम देखेको छु नि त, अनि त्यही भएर उहाँको काम चाहिँ एकदमै मनपर्छ त्यो। अनि अनमोल केसी त अब सबैजनालाई मनपर्छ।
नमस्कार, यतिखेर नमस्ते टेलिभिजनमा कार्यक्रम नमस्ते विशेष हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। खास गरी हामीले नमस्ते विशेष अन्तर्गत रहेर विभिन्न कुराहरूलाई जोड्दै आइरहेका छौँ। आज हामी थोरै कलाकारिता क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र पछिल्लो समय चर्चामा रहनुभएकी एकजना कलाकार हुनुहुन्छ। तपाईँले हास्य श्रृङ्खला भद्रगोल पक्कै पनि हेर्नुहुन्छ होला र पछिल्लो समय भद्रगोलको श्रृङ्खलामा देखिएर छोटो श्रृङ्खलामा पनि भनौँ लगभग दुई भागमा हामीले उहाँलाई देख्यौँ, तर अहिले उहाँकै चर्चा छ भनेर भन्दा पनि फरक पर्दैन। यदि भनिराख्दाखेरि तपाईँले अनुमान लगाइसक्नु भएको छ, कलाकार प्रियना आचार्य, जसलाई हामीले मुन्नी भनेर चाहिँ उक्त सिरियलबाट उपनामले चिन्ने गरेका छौँ। आज हामी उहाँको घरमा आइपुगेका छौँ र उहाँसँग रमाइलो कुराकानी गर्न जाँदैछौँ। यतिखेर मसँग उपस्थित भइसक्नु भएको छ प्रियना आचार्य मुन्नीजी, स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
अहिले चाहिँ ठिक ठिकै भनौँ न, अलिकति त्यो लेगको प्रब्लम आइरहेको थियो, अनि त्यही भएर बेड रेस्टमै छु भनौँ न।
के भएको? के कारण?
यो चाहिँ सुटकै टाइममा अलिकति हिँड्दाखेरि चाहिँ त्यो डिसब्यालेन्स भएर अनि थोरै त्यो मर्केको जस्तो भएछ। सिरियस केही पनि छैन, तर सिरियस हुनसक्छ भनेर चाहिँ अहिले चाहिँ बेड रेस्टमै बस्नु भन्नुभएको छ नि, त्यही भएर।
प्रियना भनौँ कि मुन्नी भनौँ तपाईँलाई के भन्दा खुसी लाग्छ?
जे भन्दा पनि हुन्छ, हजुरलाई जे मनपर्छ त्यही हो।
तपाईँलाई हामीले भाग्यमानी कलाकार भनौँ अथवा चाहिँ अब कसरी भनौँ, किनकि धेरै सङ्घर्ष गर्नुपर्छ यो क्षेत्रमा चर्चित हुनका लागि। दुई श्रृङ्खलामा हामीले देख्यौँ, पछिल्लो श्रृङ्खलामा चाहिँ अझ धेरै रोल थियो, तर मुन्नी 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 सबैको मनमा रह्यो, त्यो नाम आयो। के भनौँ तपाईँलाई?
मलाई लकको साथसाथै हार्डवर्क पनि भन्छु, किनभने मैले एक्टिङ गर्न थालेको म 6 इयर्स थिएँ अरे, 6 वर्ष हुँदादेखि चाहिँ मेरो फर्स्ट प्ले गरेको थियो। अनि त्यही भएर प्लेदेखि लिएर मैले मुभीहरू पनि गरेको थिएँ त्यो बच्चाको क्यारेक्टरमा। त्यही भएर it's been a long journey. म भद्रगोलले चाहिँ मलाई चिनायो, तर भद्रगोलबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको होइन, किनभने मैले पहिला पनि धेरै नै कामहरू गरिसकेको थिएँ, तर नोटिसेबल चाहिँ भद्रगोलबाट नै भयो।
भनेपछि के कहिलेदेखि सुरु गर्नुभएको थियो त्यो दिनमा जाउँ न त त्यसो भने कहाँ के गर्नुभएको थियो पहिला चाहिँ?
ए, मेरो फर्स्ट मलाई धेरै याद पनि छैन, तर बाबाले भनेअनुसार चाहिँ म 6 वर्षको हुँदाखेरि चाहिँ मेरो फर्स्ट नाटक गरेको थिएँ यहीँ नारायणी कला मन्दिरमा, किनभने म चितवनमै हुर्केको मान्छे हो नि त। अनि त्यही भएर त्यसपछि दुई तिनवटा नाटक गरियो, गुरुकुलमा नाचघरमा गएर देखाइयो पनि। अनि त्यसपछि त्यहीँबाट चाहिँ मैले फर्स्ट मुभी निगरानी भन्ने गरेँ, त्यसपछि नाइ नभन्नु ल, त्यसपछि मन मैले मन पराएँ, त्यहाँबाट नै स्टार्ट भएको थियो।
खुसी पनि लाग्यो। र तपाईँको ब्याकग्राउन्ड भनिराख्दाखेरि बुवा पनि राम्रो कलाकार हुनुहुन्छ र बुवाबाट नै यो प्रेरणा पाउनुभयो भनेर बुझ्न सक्छौँ हामी।
एकदमै हुन्छ, किनभने बाबाले त्यो बच्चैदेखिबाट देख्दाखेरि नै मलाई आहा त्यो कस्तो मनदेखि नै त्यही गर्न पाए हुन्थ्यो, त्यो हार्डवर्क अनि कस्तो एकदमै त्यो एकदमै ड्रिमी लाग्ने कि एकदमै त्यो कस्तो राम्रो लाग्ने कामहरू गरेको देख्दा। अनि त्यही भएर मलाई चाहिँ बच्चैदेखिबाट पनि थाहा थियो कि म एक्टिङ सिङ्गिङ त्यस्तै गर्छु भनेर नै।
भनेपछि तपाईँको लक्ष्य चाहिँ सानैदेखि नै कलाकारिता क्षेत्रमा लाग्ने नै थियो।
हजुर, लक्ष्य त बच्चैदेखि नै। मलाई जति बेलासम्म याद आउँछ मेरो फर्स्ट हुन्छ नि बच्चाले डक्टर भन्छ नि, त्यो मैले भनिनँ जस्तो लाग्छ क्या मलाई। बच्चैदेखि नै म एक्टरै भन्छु, डान्सर भन्छु, त्यो बच्चैबाट रुचि धेरै भएको कारणले त्यही भएर त्यो नै थियो होला।
कस्तो कस्तो रोल गर्नुभएको थियो त्यो बेलामा चाहिँ याद छ तपाईँ?
नाटकमा कि नाटकमा चाहिँ अब भैली खेल्न जाने, अनि त्यो गाउँमा हुन्छ नि सानसानो बच्चाहरू जो नर्मल, अनि मैले अन्तिम लास भन्ने नाटकमा चाहिँ एउटा पागलको क्यारेक्टर गरेको थिएँ कि त्यो चाहिँ मलाई एकदमै स्ट्यान्ड आउट हुन्छ। अनि त्यो पुरै के जुम्रा टिपेर खाने टाइपको त्यस्तो it was एकदमै त्यो त्यति बेला चाहिँ एकदमै बुझ्दैन थियो, गर्न गरियो, तर अहिले सम्झ्दाखेरि त त्यो त एकदमै राम्रो क्यारेक्टर रहेछ भन्ने जस्तो लाग्छ।
हजुर, ओके। अहिले भद्रगोलबाट दर्शक महानुभाव बिचमा आइराख्दाखेरि अब कमेडी कलाकारको रूपमा चाहिँ अब हेर्न थाल्नुभयो होइन, के थियो तपाईँको रुचि चाहिँ? खासमा म कमेडीमै देखिन्छु भन्ने थियो कि एउटा संयोग बस यस्तो भयो कि, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
होइन, अब एक्टर भनेको त एउटा पानी हो, त्यसमा जुन कलर भनौँ न, जुन कलर हाल्यो भने त्यस्तै बन्न सक्नुपर्छ नि त। एक्टरले म यस्तो गर्छु यस्तो गर्छु भन्दा भन्दा पनि हुन्छ नि जुन क्यारेक्टरमा जुन पनि क्यारेक्टर गर्छु म भनेर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटै जानरमा गएर म यस्तो मात्रै गर्छु भन्नु, आफ्नो भर्सटाइल पनि आफूलाई पनि एक्सप्लोर गर्नु पऱ्यो नि त, आफूलाई पनि खोज्दै जानु पऱ्यो के सुहाउँछ के सुहाउँदैन। त्यही भएर एउटा मात्रै जानरमा बसेर काम गर्नुभन्दा पनि सबैतिर त्यो भनौँ न एक्सप्लोर गरेर आफूलाई, अनि त्यसपछि चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
कसरी जोडिनु भयो भद्रगोलसँग चाहिँ, कसरी भेट भयो र यसरी यो श्रृङ्खलामा आउने अवसर जुट्यो?
हजुर, मेरो फर्स्ट हामीले नाटक देखाएको थियौँ सर्वनाम थिएटरमा, विकास भर्सेस निकास, अनि त्यहाँ चाहिँ मेन रोलमै हुनुहुन्थ्यो हाम्रो दिपक आचार्य दाई काकु। अनि अब सँगै काम गरियो, अनि उहाँलाई पनि खै ठिक लाग्यो कि लागेन अब के सोच्नु भएको थियो, अनि उहाँको टिमहरू पनि बोलाएर भन्दाखेरि चाहिँ अनि उहाँलाई पनि म एउटा मधेसको क्यारेक्टर हुन्छ नि, तराईमा बस्ने क्यारेक्टर चाहिएको थियो, अनि अब गर्न सक्छ कि भनेर ट्राई गर्नुभयो होला, अब के अब खै उहाँलाई मन पऱ्यो होला। आफ्नो चाहिँ अब काम आफूलाई कहिले पनि सन्तुष्ट त हुँदै हुँदैन नि त, अनि त्यही भएर उहाँलाई चाहिँ केही गर्न सक्छ कि नानीले जस्तो फिल भएर नै उहाँहरूले नै मलाई त्यहाँ नाटकबाट चाहिँ मलाई भद्रगोलसम्म पुऱ्याउनु भयो।
थोरै लवज फरक तरिकाले चाहिँ बोल्नु पनि भएको छ मधेस क्यारेक्टर को रूपमा पनि, मतलब गाह्रो भएन त्यो लवज चेन्ज गरेर बोलिराख्दाखेरि?
हजुर। सुरुमा चाहिँ मलाई मेन प्रब्लम त्यही भएको थियो, किनभने नाटकमा चाहिँ हाम्रो त्यो हाम्रो यो तराईवासीको जस्तो त्यो डिफ्रेन्ट क्यारेक्टर्स हुन्छ नि त, अनि उता तामाङहरूको जस्तो पनि भाषा, अनि त्यो म फेरि केमा इन्ट्रेस्टेड थिएँ भने म तामाङ भाषाको लभर्सतिर इन्ट्रेस्टेड थिएँ कि, अनि त्यही प्र्याक्टिस दाइसँग त्यस्तै बोल्ने कि हिँड्थ्यो, घर जाने बेलामा त्यस्तो त्यस्तै त्यस्तै बोल्दै हिँड्थ्यो। अनि पछि चाहिँ मलाई सुरुमा च्यालेन्जिङ चाहिँ मलाई यही तराई भाषाकै लभर्स लागेको थियो कि, अनि त्यसपछि चाहिँ अनि त्यो सेटमा पहिलो दिनमा पनि मलाई चाहिँ केही अरू कुरामा नर्भस थिएन, तर यो बोल्नेमा चाहिँ कस्तो गाह्रो हुन्छ के के हो जस्तो लागिरहेको थियो। अनि दाइले पनि, अर्जुन दाइले पनि भन्नुभएको थियो तिम्रो त बोल्दा बोल्दै तामाङको जस्तो पो आयो नि भन्नुभएको थियो कि, अनि त्यो चाहिँ एकदमै फनी लागेको थियो। अनि बिस्तारै अब प्र्याक्टिस गर्दै गयो दाइहरूले, अब हाम्रै अर्जुन दाई, जिकी दाई अनि सबैजना, दिपक दाई सबैजनाले हेल्प गर्नुभयो, अनि अहिले चाहिँ रमाइलो लाग्छ, एकदम मजा आउँछ।
है, त्यो सिरियल मैले पनि हेरेको थिएँ र बिचमा अलिकति मैले यो प्रसङ्ग किन जोड्न खोजेँ भने जब जिग्रीले कक्रोचलाई लौ न त्यो केटी मलाई मन पराउँछु भन्दैन भनेर भनिराख्दाखेरि कक्रोच तपाईँसँग जान्छन्, तर बहिनी बनाउन खोजेको छ भनेर चाहिँ तपाईँलाई भन्छन्, तपाईँ हुन्छ भन्दै भनेपछि तपाईँ जानुहुन्छ जिग्रीसँग होइन, मतलब अब बलेसँग, सरी त्यहाँनिर म अलिकति क्यारेक्टरमा कन्फ्युज भएँ।
हजुर,
त्यहाँ बलेलाई गइसकेपछि तपाईँले अब कार्तिकमा गएर चाहिँ कार्तिकमा हुन्छ भाइटिका लगाउने भनेर एउटा डाइलग पनि बोल्नु भएको थियो, त्यो स्मरण छ भने अलिकति डाइलग भनिदिनुहोस् न।
पक्कै त याद।
याद छ? अथवा तपाईँलाई कुनै अर्को छ भने मैले चाहिँ ठ्याक्क त्यो याद छ मलाई, तपाईँले अब भैया हामी अब कार्तिकमा भाइटिका लगाउँछौँ नि है, यस्तै के भन्नुभएको थियो, त्यो भएर मलाई रमाइलो लाग्यो भएर।
हजुर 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 हजुर, ठ्याक्क अहिले चाहिँ अब मेनली चाहिँ मलाई अरू अरू गरिरहेछ नि त।
ओके, नो प्रब्लम।
बाबुजी हामीलाई त बहुत भोक लागेछ, घर जाऊँ न, त्यस्तो छ अलिअलि, त्यस्तै त्यस्तै छ। होइन,
एकदमै रमाइलो पनि लाग्यो है। तपाईँ हेर्दाखेरि चाहिँ एकदमै चक्लेटी देखिनुहुन्छ, हिरोइन बन्ने खालको पनि हुनुहुन्छ, मोडल टाइपको हुनुहुन्छ, अब त्यसमा कमेडीमा देखिनु भएको छ, अनि फेरि अलिकति मधेसी लवजमा भएर चाहिँ आइराख्दाखेरि दर्शकले दिइरहेको रेस्पोन्स चाहिँ कस्तो पाइ?
दर्शकको त एकदमै राम्रो छ। अब नजिकको साथीभाइहरूले पनि तैँले त्यो गर्नै सक्दैन जस्तो भन्ने कि, त्यो हँदै तिमी नै हो र त्यस्तो भन्ने कि। अनि हो हामीलाई त्यो अब म नर्मली त अलिकति भनौँ न त्यस्तै त्यस्तै भन्नाले सहरतिरको जस्तो जस्तै छ नि त मान्छे चाहिँ, अनि त्यो टिपिकल एउटा गाउँको क्यारेक्टर गर्दाखेरि चाहिँ उनीहरूलाई पनि बिलिभ नलाग्ने जस्तो के, अनि त्यही भएर राम्रो प्रशंसा गर्नुभएको थियो, त्यही भएर चाहिँ खुसी लाग्छ।
तपाईँ केही समय बाहिर युकेमा पनि बस्नुभयो भन्ने मैले सुनेँ होइन, स्टडीको लागि जानुभएको थियो
स्टडी नै भनौँ अब बच्चैदेखिबाट गएको थियो, अब त्यस्तै
भनेपछि उहाँ जाँदा पनि त्यो सपना तपाईँको मरेन, मतलब कि कलाकारिता उहाँ पनि कुनै हिसाबले तपाईँको मनमा थियो?
थियो त्यो त। अब मोस्टली त अब त्यही अब म हरेक त्यो प्रोग्रामहरू हुन्छ नि उहाँ पनि, त्यसमा चाहिँ डान्स गर्न चाहिँ म फर्स्टमै आउँ, त्यो सबैले बोलाइहाल्नुहुन्थ्यो क्या, एकदमै इन्ट्रेस्टेड नि त। अनि पछि म्युजिकल थिएटर पनि त्यो पढ्यो, त्यसपछि अलिअलि वर्कहरू पनि त्यो ठुल्ठुलै मुभिजहरूमा पनि त्यस्तो मेन रोल त्यस्तो के पनि थिएन, जस्ट अलिअलि देखिने टाइपको भए पनि अब हलिउड भनेको चाहिँ सबैको सपनै हुन्छ नि त। अनि कस्तो हुँदो रहेछ सेट, एकदमै त्यो क्युरियस भएर चाहिँ मैले पनि ट्राई गर्थेँ अडिसनहरूमा जाने, अनि त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो।
ओके, अनि कति वर्ष बस्नुभयो उहाँ चाहिँ?
7 इयर्स भनौँ न, गर्नै पर्छ, तर त्यसो 7 इयर्स, एक वर्ष भयो लास्ट एक वर्ष।
7 इयर्स। कहिले फर्किनु भएको नेपाल फेरि? यो एक वर्षमा आइसकेपछि भद्रगोलमा जुट्ने अवसर मिल्यो भनौँ कि पहिला नै भेट भएको थियो, कोही कसरी सम्पर्क भएको थियो, के भएको थियो, कसरी
होइन होइन होइन, म के भयो भने नेपाल आएर मेनली चाहिँ म थिएटर, डान्स, सिङ्गिङ गर्छु नै भनेर आएको थिएँ। अनि त्यो थिएटर मैले सुनिल सरसँग, सुनिल पोखरेलसँग सिक्ने मौका पाएँ। मैले भनौँ न 3टा ब्याच भनेको जस्तै 9 महिना जति उहाँसँग काम गर्न पाएँ। एकदमै त्यसले चाहिँ लाइफ चेन्जिङ, मलाई एउटा कलाकार भन्दा पनि एउटा मान्छे बनाउनु भएको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अनि मैले हाम्रो सर चण्डी प्रसाद काफ्ले सरसँग पनि, गुरुसँग भोकल सिकिरहेको थियो, अनि डान्स चाहिँ यताउति अब कहिले कता त्यस्तै त्यस्तै भइरहेको थियो। तर मेनली चाहिँ भनौँ न यही नै गर्ने नै भनेर आएको थियो। अनि नाटक गरेपछि चाहिँ मलाई भद्रगोलको टिमले चाहिँ नोटिस गर्नुभयो।
भनेपछि अहिले आफ्नो त्यो अभिनयबाट आफू सन्तुष्ट हुनुहुन्छ तपाईँ?
खै अब एक्टर त्यो जहिले पनि इम्प्रुभ गर्ने ठाउँ धेरै देखिन्छ क्या। मलाई पनि म त्यो कहिले पनि म कहिले पनि सन्तुष्ट हुँदैन होला, हुँदैन हुँदैन।
हजुर, अहिले पछिल्लो समय भद्रगोल केही प्राविधिक कारणले रोकिरहेछ, के कारणले रोकियो कि भनिदिनुहोस् न।
ए त्यो दाइहरूकै आन्तरिक कुराहरू छ, अब मैले धेरै बुझ्दा नै बुझ्दैन, अनि अब त्यो त दाइहरूलाई पनि थाहा छ होला।
तर देख्न हामीले चाँडै नै पाउँछौँ,
हजुर, त्यो पाउनुहुन्छ।
मुन्नीको रोल अझ बढी नै देख्न पाउँछौँ कि के छ, अलिकति त्यो खुलाउनु मिल्छ भने खुलाइदिनु पऱ्यो,
के हुन्छ भने स्क्रिप्ट चाहिँ हाम्रो दाइहरूले 2-3 दिन अगाडि लेख्नुहुन्छ, अनि कताबाट कता जान्छ स्क्रिप्टै थाहा हुँदैन क्या। त्यो एकदमै स्पोन्टेनियसली भन्छ नि, त्यो गर्दा गर्दा के के हुन्छ के के हुन्छ कसैले थाहा नै हुँदैन के हुन्छ भनेर।
तर हामीले देख्न भने छुट्दैनौँ भनेर चाहिँ बुझ्नु पऱ्यो।
खै त्यो त दाइहरूलाई थाहा छ होला खै।
जो मुख्य कलाकारहरू हुनुहुन्छ भद्रगोलमा, अब जिग्रीका कुरा, अर्जुन घिमिरे होइन, पाँडेको कुरा, बलेका कुरा, सबैले राम्रो के भन्नुभएको छ तपाईँले? राम्रो भन्नुभएको छ अथवा के भन्नुभएको छ? अलिक तपाईँले त्यो त छलफल त तपाईँले गर्नुहुन्छ नि भनिदिनुहोस्।
हजुर हजुर, सुरुमा चाहिँ च्यालेन्जिङै भएको थियो फर्स्ट एपिसोड चाहिँ, त्यही त्यो लभर्सको कारणले, अनि मलाई पनि डाउट लागिरहेको थियो। अनि तर सेकेन्ड एपिसोडबाट चाहिँ एकदमै त्यो अनएक्सपेक्टेड भनौँ न, एकदमै त्यो ब्लो नै भयो जस्तो भयो कि। अनि अब दाईहरूसँग त्यति धेरै चाहिँ कुरा गर्नु पाएछ नि, तर दाईहरूले चाहिँ राम्रो भएछ चाहिँ भन्नुहुन्छ, एकदम राम्रो गरेछ है मुन्नीले जस्तो जस्तो भन्नुहुन्छ।
ओके, खुसी पनि लाग्यो। अहिले धेरै म्युजिक भिडियोबाट पनि अफर आइरहेको कुरा सुनिरहेको छु मैले, साँचो हो?
हजुर।
अहिले पछिल्लो समय चाहिँ अब भद्रगोल रोकिरहेको अवस्थामा के केमा व्यस्त हुनुहुन्छ तपाईँले नै भनिदिनुहोस्।
ए, मेरो चाहिँ मैले फर्स्ट मेरो मुन्नी मेरो फर्स्ट डेब्यू म्युजिक भिडियो चाहिँ अन्डर साइड ब्यान्डको गढीमाई भन्ने थियो। तर त्यसमा चाहिँ हुन्छ नि अलिकति अलिकति अर्कै क्यारेक्टर भएको मान्छेहरूले त्यति धेरै नोटिस चाहिँ गरिदिनु भएन। तर मुन्नीको चाहिँ भनौँ न प्रियानाको चाहिँ त्यो गढीमाई फर्स्ट थियो भने मुन्नीको डेब्यू चाहिँ मैले भर्खर यही भोलि नै रिलिज हुँदैछ, त्यही भएर सबैजनाले हेरिदिनु होला अनि रेस्पोन्स पनि फिडब्याक्स दिनु। अनि साहिल खड्का दाईको सरीमा लाउने भन्ने देउडा टाइपको गीत छ, अनि त्योबाट नै मेरो डेब्यू हुँदैछ। अनि ठ्याक्क त्यही सुटको दिन चाहिँ मेरो खुट्टा अलिकति त्यो हिँड्दा चाहिँ अलिकति त्यो भनौँ न मर्केको जस्तो भएछ। अनि त्यही भएर अनि त्यसको भोलिपल्ट पनि मेरो एउटा म्युजिक भिडियो थियो। अनि अब गर्न चाहिँ पाएन मैले, किनभने अब बिरामी भएपछि गर्ने कुरा पनि भएन। तर मैले टिमलाई चाहिँ अब सबै भनेर नै चित्त नदुखाइकन नै अनि उहाँलाई खुसी पार्न सफल भएँ भनौँ न। अनि अहिले चाहिँ म बेड रेस्टमै छु।
त्यही भएर चितवन आउनु भएको ए रेस्टको लागि?
हजुर, त्यही नै हो।
के छ फिल्ममा जाने सोच छ कि छैन? अब हुन त फिल्ममा पनि पहिला केही अभिनयहरू गरिसक्नु भएको, अब नाटकदेखि लिएर गरिसक्नु भएको छ, फिल्ममा जाने अब तपाईँको अनुहारले त फिल्ममा हिरोइन बन्ने एउटा ऊ पनि राख्छ होइन, के छ सपना, चाहना, सोच?
मेन त अब जहिले पनि मुभी नै थियो। अब एउटा एक्टर भएपछि मैले भनिहालेँ त्यो सबैतिर ओपन हुनुपर्छ कि आफ्नो पोटेन्सियल थाहा पनि हुँदैन कि जबसम्म आफूले एक्सप्लोर गरिँदैन क्या। त्यही भएर एउटा एक्टर भएपछि सबैतिर त्यो आफूले एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ मलाई लाग्छ। अनि त्यही भएर मैले भनिहालेँ म सबैतिर क्या गर्छु। अब म्युजिक भिडियोदेखि लिएर सिरियल भयो, अब मेन चाहिँ अब सबै मैले बच्चा बेलामा चाहिँ मुभी नै सोचिरहेको हुन्छ। जुन मान्छेले पनि के गर्ने भन्दाखेरि एउटा एक्टर मुभी ठुलो बिग स्क्रिनमा चाहिँ एउटा एक्टिङ गर्ने नै सोचिरहेको हुन्छ। त्यही भएर म पनि मुभी त अभियसली मलाई एकदम छ गर्ने नै भन्ने छ, त्यही भएर गर्न पाइयोस्।
म्युजिक भिडियोको लागि त अब अहिले अफर आइरहेछ नि, तपाईँले गरिराख्नु छ, फिल्मको लागि अफर त्यस्तो केही आएको छ कि छैन?
आएछ।
भनेपछि हामीले चाँडै फिल्म हेर्न पाउँछौँ।
अब त्यो प्रोसेस चाहिँ अलिकति लामै हुन्छ नि त, अरू म्युजिक भिडियो जस्तो हुँदैन नि त भनौँ न, अलिकति लामै मान्छेहरू धेरै मान्छे चाहिन्छ अनि स्क्रिप्टमा काम गर्ने त्यो सबै कुरा मिल्नुपर्ने हुन्छ नि। यस्तो सबै कुरा मिलाएर चाहिँ अब बिस्तारै भनौँ न, अहिलेलाई कोही पनि नआत्तियौँ, बिस्तारै हुँदैछ, गर्ने नै यही हो भनेपछि त किन आत्तिनु होइन। अनि त्यही भएर टाइम लिएर गर्ने हो।
अहिले मुन्नीलाई भेट्नै गाह्रो छ भन्छन्, मतलब कसैले चाहेर पनि भेट्न सकिरहेको छैनन्। के मैले यो झुटो हल्ला सुने कि साँच्चै सुने?
होइन, यस्तै
अझ विशेष गरी मिडियाकर्मीले चाहिँ पाउँदै पाइरहेको छैनन् भन्ने सुनिरहेको छु।
यस्तो भएको खास गरी चाहिँ मैले फर्स्ट इन्टरभ्यू दिएँ मजाको टिभीमा, अनि मैले त्यहाँ भन्नुपर्ने कुरा सबै भनेको जस्तो लागेको थियो। अनि ठ्याक्क अर्को पनि क्यानाडा नेपालमा अलिकति डिफ्रेन्ट दिएको थियो। अनि मलाई चाहिँ के लाग्छ भने एउटै कुरा दोहोऱ्याइराख्दाखेरि म त्यो अडियन्सहरूलाई पनि त्यो त पहिल्यै सुनिसक्यो, उसको स्टोरी कति सुन्नु जस्तो पनि हुन्छ नि त। एउटै कुरा दोहोऱ्याइराख्दाखेरि मिठो पनि हुँदैन नि त। त्यही भएर मैले त्यो चाहिँ अलिकति कन्ट्रोल गरौँ, बरु काम देखाऊँ, बोल्ने अब हामी एक्टर भनेको त थोरै बोल्ने सुन्ने अनि काम देखाउने हो नि त। अनि त्यही भएर मलाई चाहिँ पहिला काम देखाउन पाए चाहिँ त्यो इन्टरभ्यू भन्ने कुरा त्यो काम देखेपछि मान्छेहरूले त्यो आफै बुझ्नुहुन्छ भनेर अलिकति कन्ट्रोल गर्न चाहिँ खोजेको थिएँ। त्यसपछि मेरो त्यो सुट म्युजिक भिडियोको सुटमा चाहिँ 15जना जति मिडियाकर्मीहरू आउनुभएको थियो। अनि किन त्यस्तो भन्दाखेरि अनि त्यति बेला चाहिँ म सक नै भएको थिएँ, कति धेरै मान्छेहरू आउनुभएको थियो नि त, अनि रमाइलो भएको थियो। तर अनि दाईहरू आइदिनु भएको थियो, thank you भन्छु।
कसैले यदि त्यस्तो सोच्नु भएको छ भने के भन्नुहुन्छ उहाँलाई? मतलब भन्न खोजेको चाहिँ यो कसैले भने पनि होला नि, कति ठुलो भएको यति उ गरेर भन्ने, त्यस्तो साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
छैन, यहीँ छु, कहाँ गएछ र, ठुलो त कहाँ हुन्छ, यसै सानो मान्छे ठुलो हुन थाल्यो भने त बिग्रिहाल्यो नि। त्यो भन्नाले अब मलाई चाहिँ काम देखा भन्ने छ क्या, त्यो बोलेर त त्यो त फेरि अर्को त्यही कामै देखा भन्ने छ।
ओके, प्लिज, आफ्नो एकदम राम्रो कुरा पनि हो, त्यसलाई अन्यथा लिनु पनि हुँदैन जस्तो मलाई लाग्छ। जस्तो अब अहिले फ्यान फलोइङ तपाईँ एकदम बढेको छ, धेरैले मन परिराखेका छन् होइन, अब के छ प्रेम प्रस्तावहरू पनि आइराखेको होला तपाईँलाई?
प्रेम प्रस्ताव खै अब ध्यानै हुँदैन भनौँ न, आफ्नो काममा बिजी भएर हुन्छ। अब के हुन्छ भने ए है thank you मात्रै भनिदियो अनि त्यति नै ठिक छ जस्तो लाग्छ, त्योभन्दा बढी चाहिँ
के छ अब नेपालमै बस्नुहुन्छ कि फेरि जानुहुन्छ कि के छ प्लानिङ चाहिँ?
नेपालमै के गर्छु भनेर आएको म है। अब अलिकति फर्दर स्टडिज चाहिँ मैले फिल्म नै पढौँ कि फेरि गरेर पनि सोचिरहेको छु, तर यो एक वर्ष जति चाहिँ म नेपालमा नै बस्छु भने।
तपाईँको ब्याकग्राउन्ड अथवा घरमा पनि अलिकति कलाकारिता क्षेत्रसँग सम्बन्धित चाहिँ हुनुहुन्छ जस्तो बुवा पनि, परिवारले चाहिँ के भनिराख्नु भएको छ अहिले पछिल्लो समय तपाईँले पाइराखेको सफलतालाई देखेर चाहिँ?
सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ। अब सबैजनाले फोन गरेर ओहो कस्तो राम्रो भएको मेरो छ, त्यो सानो सानो नानीहरू पनि हुन्छ नि, आफ्नै कजनहरू उहाँ फुच्चीहरूले पनि दिदी हजुरको कस्तो ठुलो, अब आफ्नै नातेदार भए पनि कस्तो ठुलो फ्यान हो हजुर, कस्तो राम्रो। त्यो बच्चाहरूको चाहिँ अझ जेन्युन हुन्छ नि त, अनेस्ट हुन्छ नि त, त्यही भएर त्यो चाहिँ एकदमै राम्रो लाग्छ। अब मम्मीहरू पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ, अनि बाबा सबैजना खुसी नै हुनुहुन्छ होला।
बिचमा बिहेको प्रसङ्ग त पक्कै आएको छैन।
नो नाइ, कहाँ अहिले बिहा गर्नु, 20 वर्ष नपुग्दै बिहे गऱ्यो भने त कहाँ नि, अहिले बल्ल 18-19 भएछ नि।
भनेपछि तपाईँको यो सफलताले तपाईँको परिवार साथीभाइहरू सबै खुसी पनि भइरहेछन् होइन? तपाईँलाई चाहिँ मनमा मतलब लागेको कुरा कि अब अहिले तपाईँ यो हास्य विधाबाट उत्रिनु भएको छ, आउनु भएको छ होइन बजारमा भनौँ, यस्तो क्यारेक्टर पाए चाहिँ अझ मलाई सुट गर्थ्यो होला भने त्यस्तो केही छ तपाईँको मनमा चाहिँ लागेको चाहिँ हुन्छ नि आफूलाई मलाई चाहिँ यो छ भन्ने कि
मलाई त च्यालेन्जिङ टाइपको के, म अब नर्मल लाइफमा जे छु त्योभन्दा भिन्न रोल चाहिँ गर्दा चाहिँ अलिकति, अब नर्मली त यो क्यारेक्टर त म त त्यो एक्टिङै गर्नु पर्दैन थियो, यो त म त यही त हो एउटा, अनि त्यही भएर अलिकति डिफ्रेन्ट के भनौँ न, अलिकति त्यस्तै। अब मुन्नीको चाहिँ मलाई च्यालेन्जिङ नै थियो भनौँ न, अनि त्यही भएर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट नै गरौँ जस्तो लाग्छ। सधैँ एउटै त्यो सहरको एउटा केटी जो चाहिँ धनी परिवारमा छ त्यो भनेको त सबैले गरिन्छ जस्तो लाग्छ क्या, त्यो आफ्नो सिचुएसनभन्दा अलिकति डिफ्रेन्ट, त्यस्तो नयाँ नयाँ हरेक क्यारेक्टरमा चाहिँ नयाँ देखियोस्।
के नयाँ देखाउन पाइयो भने राम्रो होला भन्ने। जस्तो नेपाली फिल्म त पक्कै हेर्नुहुन्छ तपाईँले, अब यो नेपाली फिल्मी क्षेत्रमै लाग्दै पनि हुनुहुन्छ, अब अहिलेका नवनायकहरूका एक्टिङहरू पनि हेरिराख्नु भएको छ, को मनपर्छ नायक चाहिँ र यो नायकसँग चाहिँ खेल्न पाए हुन्थ्यो त्यस्तो केही छ?
मलाई धेरैजना हुनुहुन्छ, अब सबैको काम अब धेरै राम्रो छ है, एउटा त्यस्तो एउटा राम्रो, किनभने आफ्नो त्यो विधा त्यो मुभीमा उहाँ त्यो काम उहाँहरूको बेस्टै छ भनौँ न। अनि त्यही भएर अहिले मलाई भन्नु पर्दाखेरि चाहिँ मलाई मेनली चाहिँ म अब नाजिर हुसेन भनौँ न, उहाँको त्यो मैले त थिएटरमा पनि काम देखेको छु नि त, अनि त्यही भएर उहाँको काम चाहिँ एकदमै मनपर्छ। त्यो एकदमै त्यो भित्रैदेखि नै उहाँको छ जस्तो लाग्छ क्या एक्टिङप्रति, अनि त्यो एकदमै राम्रोसँग स्टेजमा मुभीमा देखिन्छ। अनि अनमोल केसी त अब सबैजनालाई मनपर्छ नि त, किनभने अब एकदमै स्टारडम छ नि त उहाँसँग, उहाँले गरेको जे पनि राम्रो जस्तो भइसक्यो क्या अहिले चाहिँ। त्यही भएर त्यो कुरा चाहिँ एकदमै पावरफुल क्या, अनि कसरी ह्यान्डल गर्नुहुन्छ होला त्यो जस्तो सिक्नु पनि मन लाग्ने जस्तो हुन्छ क्या। अनि धेरैजना हुनुहुन्छ अब।
जे होस् सबैसँग मौका मिले अनुसार चाहिँ खेल्ने सोच छ भनेर बुझौँ हामीले।
हजुर हजुर हजुर, त्यो त
ओके, जस्तो अब फिल्मका लागि अफरहरू आउन थालिसकेको छ, फिल्मका लागि अफरहरू पनि आउँछन्, चुज गर्नुहुन्छ कि होइन आएको छ खेलिहाल्छु भन्ने छ कि के छ?
होइन, त्यो चुज नगरिकन त गर्नै भएन नि। अब क्यारेक्टर कस्तो छ मेनली त आफ्नो क्यारेक्टरै हेर्नुपर्छ, अनि स्क्रिप्ट पनि मेन थिङ भइहाल्यो। त्यो I think क्वान्टिटीभन्दा क्वालिटीमा बढी फोकस गर्दाखेरि चाहिँ त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
ओके, भनेपछि भविष्यको सपना नै तपाईँलाई अब यही कलाकारिता क्षेत्रमा नै लाग्ने नै छ भनेर हामीले अब फाइनल्ली बुझ्दा हुन्छ।
हजुर एकदमै फाइनली त्यो मैले मै ल युकेबाटै डिसाइड गरेर म यो नै गर्छु भनेर नै आएको थियो। त्यही भएर अरू कलाकारिताभन्दा बाहिर चाहिँ केही पनि हुँदैन।
तपाईँको पढाइ चाहिँ कहाँ कति पुऱ्याउनु भयो के छ भन्न मिल्छ?
मिल्छ मिल्छ किन नमिल्ने। मैले खास गरी उता म्युजिकल थिएटर पढेको थियो, अनि त्यसपछि चाहिँ नेपालमा चाहिँ त्यो +2 हो नि त त्यो भनेको त, त्यसले चाहिँ मलाई ब्याचलर्स जोइन गर्न नमिल्दो रहेछ, किनभने सिङ्गिङ, एक्टिङ र डान्स हुँदो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो इङ्ग्लिस अनि कुन चाहिँ मेन मेन सब्जेक्टहरू चाहिँ पढेकै हुनुपर्ने रहेछ। त्यही भएर चाहिँ मैले फेरि +2 जोइन गरेको छु। अहिले मैले 11को इक्जाम दिएँ, अनि 12को चाहिँ अहिले पढिरहेछ, काठमाडौँमै पढिरहनु, तर अहिले चाहिँ ह्युम्यानिटिज पढेको छु, सोसियोलोजी अनि मास कम्युनिकेसन, अनि एकदमै एकदमै इन्ट्रेस्टिङ जर्नलिस्ट जस्तो भनौँ न।
काठमाडौँ। भनेपछि जर्नलिस्टमा पनि तपाईँको चाहिँ रुचि छ भनेर परिवारमा चाहिँ को को हुनुहुन्छ अलिकति? मैले त बुवाको बारेमा त भने होइन, परिवारको सबै कुरा भन्नुहोस्, को को हुनुहुन्छ सदस्यहरू?
हुनुहुन्छ अब मम्मी, बाबा, भाइ बहिनी,
भाइ बहिनी चाहिँ के गर्नुहुन्छ?
दिदी।
दिदी? ओके,
दिदी त उता युकेमै हुनुहुन्छ, इन्जिनियरिङ, केमिकल इन्जिनियरिङ पढिरहनु भएछ। उहाँको त अब पढाइ सकिने बेला बेला पनि भइसक्यो। अनि भाइ बहिनी त सानो सानो स्कुल जाने, त्यो त्यस्तै हो।
त्यही त मैले जस्ट अरू कोही पनि हुनुहुन्छ कि यो क्षेत्रमा भनेर चाहिँ, अथवा इन्ट्रेस्ट भएको भनेर चाहिँ मैले सोध्न खोजेको खासमा।
होइन, बाबा मात्रै हो।
ओके है, हामी अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँसँग धेरै कुराकानीहरू गऱ्यौँ, हामी लक्की पनि भनौँ, लक्की मिडियाकर्मी मध्ये लक्की मिडियाकर्मी भनौँ, तपाईँसँग कुराकानी गर्नु पायौँ। अन्तमा जो हामीलाई यतिखेर नमस्ते टेलिभिजनमा यो कार्यक्रम विशेष हेरिराख्नु भएको छ, मुन्नीलाई धेरै पछि फेरि फेरि मिडियामा पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई first of all thank you, अब घरसम्म आइदिनु भयो। यस्तो म पोसिबल थिएन स्टुडियोसम्म आइपुग्ने, त्यही भएर हजुरलाई सबभन्दा पहिला thank you so much. अनि हजुरहरूले गर्दा नै आज हामी भनौँ न कलाकारहरू हजुरहरूकै मायाले हामी यहाँसम्म आइपुग्नु भएछ। अनि सबभन्दा मेन मान्छे चाहिँ हाम्रो श्रोता दर्शकवृन्दहरू, उहाँहरूले नै माया पाएर नै आज हामी एउटा मान्छे भनौँ न एउटा क्यारेक्टरमा चिनिएको छौँ। त्यही भएर धन्यवाद, धेरै माया गरिदिनु भएको छ। अनि हजुरहरूको एक्सपेक्टेसन अनुसारै अगाडि बढ्न सकौँ, ट्राई गर्छु। अनि यसरी नै सबै नेपाली फिल्म, हाम्रो सिरियल सबैलाई माया गरिदिनुहोस्, त्यही नै हो।
धन्यवाद तपाईँलाई।
Thank you so much.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एकजना निकै चर्चित, पछिल्लो समय चर्चामा हुनुहुन्छ प्रियना आचार्य मुन्नी उपनामले चिन्नुहुन्छ र भद्रगोल श्रृङ्खलाबाट उहाँको चर्चा निकै चुलिएको छ र पछिल्लो समय धेरै म्युजिक भिडियोहरूमा उहाँ व्यस्त पनि हुनुहुन्छ। यो व्यस्तताको बावजुद अहिले उहाँ स्वास्थ्यमा थोरै समस्या आएको कारणले गर्दा रेस्टमा हुनुहुन्छ र यो अवसर मिलाएर हामी उहाँकै भरतपुर चितवनमा रहेको घरमा आएर नमस्ते विशेषको यो श्रृङ्खलामा कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई आजको कार्यक्रम र कुराकानी मन पर्यो होला। आगामी श्रृङ्खलामा पनि यस्तै विषयवस्तुलाई लिएर उपस्थित हुने नै छु। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।